म ल्याइदिन्छु, म। हेलो एभ्रिवान, सबैजनालाई नमस्कार। Welcome back to my new vlog. आज चाहिँ मेघनाको दाँतको चेकअप छ। अब हामी चेकअपको लागि लिएर जान रेडी पर्दैछौँ। बिहानको 7 बजिसक्यो होइन। बिहानै उठेर छोराको स्कुल जाने रेडी पारिदिएर अब छोरा आफै जान्छ स्कुल, ठिक्क पारिदिइसकेको छ। बेला भएपछि राम्रो पारेर स्कुल जानु ल।
नाउ भन्ने छ क्या।
नाउ भन।
अँ, नाउ गाडी यसरी भन्नु।
आइ त हालेको छैन होला। अब गइसकेको पनि देखाउँछ त, गइसकेको पनि देखाउँछ त।
होइन यार, भ्याउँछु त्यो 8-7 बजीमा होला यार, हिँड त।
फटाफट हिँड, छिटो छिटो छिटो।
बिस्तारै।
गाडी चढ्नु परेन, गाडीसम्म पुग्नु परेन। बिहान बिहानै 7 बजी नै कुदेर। उज्यालो पनि भएको छैन, भर्खर बत्ती पनि निभेकै छैन। हाम्रो चाहिँ गाडी अघि हिँड्ने छ नि, हामी त उबर बुक गरेर पो फेरि जाँदैछौँ। के?
बादल किन हुन लाग्यो?
बादल जस्तो।
अब रेड रेड बादल किन हुन?
भर्खर उज्यालो हुँदैछ नि त।
ए, के चाहिँ कुर्साहरूमा आउने छ?
हुन्छ यहाँ बाबा। ओके।
Okay, yeah, okay, sure. Can I open?
ल साना।
Can I open?
साना, ल jump, let's go, come on. ल हामी यहाँ ब्राम्पटन गेटवेमा आयौँ। अब पेस्टोमा पैसा भरेको, अनि अब त्यस पछाडि अब यहाँसम्म उबरमा आयो। अब फेरि यहाँबाट गाडी चढेर गाडीको वेट गरेर जानुपर्ने। 1 घन्टा लामो दूरीको यहाँ बाटो छ। मेघनाको ट्रिटमेन्ट स्टार्ट भएको आजदेखि। ल है, ल है, ट्रिटमेन्ट गर्नुपर्छ है। अब ट्रिटमेन्ट गरेर के अरे प्राइज पाइन्छ, गिफ्ट पाइन्छ है यहाँनिर। ल स्टार्ट है। गिफ्ट यहाँ।
She's confused.
Pencil?
Confused now also.
You want to pencil?
She also confused.
What you want, baby? यो चाहिँ बच्चाको स्पेसल दबाई गर्ने ठाउँ, स्पेसलिस्ट भएको ठाउँ हो यो चाहिँ। यहाँ चाहिँ बच्चाको मात्रै ट्रिटमेन्ट हुन्छ। हात बनाएर के गिफ्ट पायो छोरीले? यो पेन्सिल हो एउटा, अर्को डिउसीको डग हो, डगको बेबी हो, गिफ्ट पाएको हो। हो, आज तिमीलाई धेरै दुख्यो कि दुखेन भन त? दुखेन हो। यता यहाँ आऊ, यहाँ आऊ, कमन। फेरि नेक्स्ट टाइम पनि त्यसरी नै दबाई गर्ने है। Okay, good my daughter, good. किन लाज? यही हो है मेडिकल मेघनाको। टाढो पनि थोरै टाढो छैन, रोडैमा छ, मेन रोडमा, हाइवेमा। अब
छैन, खेल्दैन अब होइन। यस्तो भनेको क्या, तिम्रो लट्टिन्छ, थाहा पाउँदैन मासु टोकेको, टोक्यो भने घाउ हुन्छ भने मात्रै म तिमीलाई नगर नगर भनेको क्या। केही भएन, ठु गर्दा हुन्छ, ठु आएको ठु गर्दै।
हुँदैन, घाउ निको हुन्छ अब, केही पनि हुँदैन। ट्याक्क लगाएर हिँड, बिस्तारै हिँड है। यहाँ चाहिँ यो फोल्डिङ सिट छ नि, यो चाहिँ वृद्ध वृद्धा, बालबच्चा, अपाङ्ग, व्हिल चेयरमा आउने प्यासेन्जर बस्ने ठाउँ हो। यहाँ चाहिँ अरू हत्तपत्त बस्दैनन्, अब खाली छ भने बस्छन्, नभएदेखि बस्दैनन्। यो अरू बेला यसरी नै फोल्ड गरेर राखिन्छ। ओहो, खिच्नु त मिल्दैन रहेछ यहीँ। के भएको थिएन?
लाग्दैन।
मेरो पनि अस्ति यहाँ दबाई गर्दा यसरी नै निदाएको थियो। केही पनि हुँदैन नानीलाई, केही हुँदैन, मेरो मुटुलाई निको हुन्छ। अहिले मुख चाहिँ नचलाउनु, दाँतले फेरि टोको यहाँ आया भएमा यहाँ टोको भने फेरि अप्ठ्यारो पर्छ होइन, नभए केही पनि हुँदैन, निको हुन्छ। ल ल, 1 घन्टामा के के खानुपर्छ?
अस्ति तपाईँ
अँ, गएको त मेरो पनि अस्ति त्यस्तै भएको, दादाको पनि दबाई गर्दा त्यस्तै भएको, केही पनि हुँदैन, निको हुन्छ। ल हस् हस्।
रुनु भएर।
म त रुइनँ, तिमी पनि त रोएनौ नि। तिमी रोयौ त अहिले?
रोयो।
दादा पनि त रोएन।
रोयो।
कहाँ रोयो?
अस्ति अस्तिको यस्तो चिल्लाइरहेको छ त।
टेन्सन हुन्छ नि त, उसलाई नै आत्तिन्छ नि त तिमी जस्तै, त्यो भएर हो क्या। ल यो क्यानाडाको ब्राम्पटन गेटवेको सिन हो। गाडी चढ्ने सिस्टम यस्तो छ यहाँ, लाइन बसेर सबै नियम मानेर। यहाँ सेरिडियन कलेजको पछाडिपट्टि एउटा नेपाली स्टोर छ, मार्केट, त्यहाँ जाँदैछौँ है हामी। यो तामाको अचार लिएको एउटा तामा रहेछ, सबै अरू कुखुराको अचार अरे, मासुको अचार जस्तो छ, माछा मासुको अचार, माछाको अचार, हजुर सबै छ, सबै नेपाली सामान। यो पार्लेजी मेन चाहिँ अचार दाल नेपाली होइन।
दाल अनि चाउचाउ छ क्या यहाँनिर। उतापट्टि पनि हो।
हजुर, हामी रमबम छ।
पानीपुरीको उयो पनि रहेछ है। पानीपुरी हेर्नु न यहाँ, पानीपुरी, नेपाली पापड,
पर्छ छोरी, पर्छ नम्बर।
यो ढुङ्ग्री पापड, ए अचारहरू।
पर्छ छोरी।
अचार त हामीले अस्ति धेरै लगेको छौँ यहाँबाट होइन।
छोरी एकछिन एकछिन एकछिन, के हो देख्यो?
ल हजुरहरूलाई पनि नेपाली सामान चाहिएको छ भने सेरिडियन कलेजको पछाडिपट्टि एउटा नेपाली स्टोर छ, त्यहाँ गएर लिन सक्नुहुन्छ है। यो दुईवटा सामान लिएर आयौँ मैले आज। आज ल्याएको सामान भनेको यही यो नेपाली मार्केटबाट अघि देखिहाल्नु भयो होला। तामाको अचार, तामा भनौँ न, तामा र रमपम लिएर आयौँ। रमपमको कार्टनै। अब नेपाल बिर्साउने खानेकुराहरू एक दुईवटा पाउँदो रहेछन् त्यहाँनिर, हामीले चाहिँ यही लिएर आयौँ आज चाहिँ है त। अरू अस्ति नै ल्याएको थियो खोर्सानीहरू, अकबरे खोर्सानीहरू सबै थोक पाउँछ, अस्ति ल्याएको थियो, त्यो भएर आज ल्याइएन। गलेर थकान भएर आइयो, दिनभरि लाग्यो आज त मेघनाको ट्रिटमेन्ट गर्न पनि। गाडीमा एकदेखि 1.5 घन्टा जति जानु लाग्ने, आउनु त्यति नै। अब आधै स्टार्ट भयो दाँतको ट्रिटमेन्ट र घुम्दै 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 बल्ल बल्ल घर आइपुग्यो। गलेर भुतुक्कै भइएको छ है त। लु लु यो चाहिँ ब्रेड स्कुलबाट फ्राइडे फ्राइडे सधैँ स्कुलमा बच्चालाई खानेको लागि दिन्छन्, बच्चालाई टिचरले बाँड्छन्। शनिबार र आइतबार छुट्टी हुन्छ 2 दिन, 2 दिन खानाको लागि भनेर ए कार्टुन 3-4 कार्टुन बाँड्छन्। यो स्कुलबाट लिएर आएको है अहिले छोरा लिएर आउँदाखेरि मैले यो। अब भोलि खाने पर्सि खाने केटाकेटी खान्छन् नि त। ल आजको भिडियो यति नै। हजुरहरूलाई मनपर्छ र फेरि पनि हेरौँ हेरौँ लाग्छ भने लाइक र कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much for watching.
For watching.
Bye bye.
Bye bye.